प्यारो माइती घर, माइती घर, माइती घर।
Okay, thank you, thank you, thank you so much.
दिनको लागि म अनुरोध गर्छु।
क्यामेरा अलिकति थोरै तल पार्ने के गर्ने हो?
धन्यवाद सञ्चालक मित्र, दुई शब्द राख्नलाई अनुरोध गरिदिनु भएकोमा। र म यो सानो चाहिँ कुरा भन्न चाहन्छु। म बम्बेमा थिएँ एक्टिङको सिलसिलामा र म एक्टिङमा डिप्लोमा पनि गरेर आएको बेला चाहिँ एउटा ठुलो ब्यानरले चाहिँ रोहित अधिकारी फिल्मबाट चाहिँ माइती घर भन्ने फिल्म चाहिँ बन्दैछ भन्ने कुरा चाहिँ मैले पोस्टमै हेरेको थिएँ, फेसबुकको पोस्टमा। र सो फिल्मलाई चाहिँ मिलन तामाङले चाहिँ डिरेक्ट गर्दैछ भन्ने कुरा छ। मैले आफ्नो त्यहाँको अडिसन्सहरू र आफ्नो त्यहाँ गरेको थिएटरको भिडियोजहरू मैले सरलाई पठाएको थिएँ र पठाउने बित्तिकै उहाँले 2 मिनटमा आउन, हाम्रो चाहिँ केदार सरको यो क्याफेमा चाहिँ भेटौँ भनेर चाहिँ सानो 2 मिनट चाहिँ त्यहाँ भेटवार्ता भइसकेपछि चाहिँ उहाँले सेलेक्ट गर्नुभयो। त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यति माइती घरलाई विश्वास गरेर चाहिँ हाम्रो पत्रकार साथीहरू आएर चाहिँ सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँहरूको लागि पनि म धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्गाएर जाँदा जाँदै यो माइक चाहिँ।
हस्, thank you so much. उहाँको अभिनय कौशलता हामी चलचित्रमा देख्नेछौँ। पक्कै पनि राम्रो काम गर्नुभएको छ उहाँले।
धीरज दाइले उपासना दिदीलाई ल्याउनु भएन? धीरज दाइ उपासना दिदीलाई ल्याउनु भएन?
होइन, यता सोधौँ न अब त मलाई।
हजुरको जोडी हो जस्तो लाग्छ मलाई उपासना।
यता सोधौँ यता।
भन्नु न यसो सानो कुरा, किन आउनु भएन उपासना दिदी?
त्यही त जनता जान्न चाहन्छ।
अभिनय रहेको दुईटा फिल्म एकैसाथ रिलिजमा आउँदैछ होइन, पहिलो प्राथमिकता कुन चाहिँलाई दिनुहुन्छ?
मेरो एउटा छोरी छ, एउटा छोरा छ, म कसलाई पहिलो प्राथमिकता दिन्छु? छोरी माइती घर, हरबहादुर छोरा अभियसली। आज सोल्टिनीको पनि टिजर रिलिज भएको छ, उहाँहरू सल्लाह गरेर गर्नुभएको रहेछ। रोहित सर यस्तो उदार मनको हुनुहुन्छ।
ओके, पहिला पहिला चाहिँ धीरजजीले के भन्नुभन्थ्यो, के अरे साम्राज्ञीसँग चाहिँ एकदमै कम्फोर्टेबल फिल हुन्छ भन्नुभएको थियो क्या। अनि अहिले चाहिँ ब्याक टु ब्याक उपासनाजीसँग फिल्म आइरहेको छ, कतिको कम्फोर्टेबल फिल गर्नुहुन्छ उपासनाजीसँग, साम्राज्ञीसँग कम्फोर्टेबल या उपासनाजीसँग?
होइन, अफकोर्स I think भनौँ न हाम्रो सेकेन्ड प्रोजेक्ट हो यो। अनि हिजो अस्ति भर्खरै रुकुमैको 150 मिलियन भ्युज क्रस भयो। त्यो सबै तपाईँहरूको माया हो, दर्शकहरूको माया हो। एन्ड I think भनौँ न दर्शकहरूले हाम्रो केमिस्ट्रीलाई मन पराएको हो त्यो भनेको। सो त्यसको लागि त I'm very very happy and I think माइती घरमा पनि अब तपाईँहरूले मुभी हेरिसकेपछि चाहिँ I guess तपाईँहरूको एउटा स्टेटमेन्टै त्यही हुन्छ, ओ के अरे कोसँग गएको राम्रो भन्ने एउटा क्वेसन चाहिँ होला माइती घर हेरिसकेपछि। So see you guys then, thank you.
खुसमामा जस्तो केमिस्ट्री थियो त्यो अलि देखिँदैन क्या यहाँनिर, त्यही हो कि अब प्रश्न पनि उठ्छ नि त, जस्तो केमिस्ट्री थियो।
होइन, अब त्यो त के अरे मुभीमै हेर्नु नि त, अब मुभीमै सँगै छैन स्क्रिनमा होइन, अब त्यही अनुसारले हो।
मुभीमा पनि सँगै हुनुहुन्न, रियलमा पनि
होइन, मुभीमा त अब ट्रेलर तपाईँले हेर्नुभयो त ट्रेलरमा कुनै सर्टमा सँगै थियो?
रियलमा पनि हुनुहुन्न भनेपछि
मैले तपाईँलाई ट्रेलरको बारेमा सोधेको।
ओके, लास्टमा हाम्रो केदार सरलाई प्रश्न आएन कि, अनि क्लोज गरौँ होला।
ल, अन्तिम प्रश्न केदारजीको लागि अनुपजीले राख्दै हुनुहुन्छ, त्यस पश्चात आजको
अस्तिसम्म प्रश्नै प्रश्न प्रश्नै प्रश्न प्रश्नै प्रश्न थियो।
तामाङ मिठो बोल्नुहुन्छ है?
हजुर।
यत्रो बेर प्रश्न नगरिराख्दाखेरि मनमा के खेलिरहेको थियो तपाईँलाई? सबलाई सोधे, मलाई सोधेनन्।
तामाङ भाषामा गाली
तामाङ भाषामा के भन्न चाहनुहुन्छ?
याङला चु फिल्म माइती घर चु फुल भादिरी हाबगेन मुला जम्मन रोग हाते त नेपाङ मिन्जिया या।
बुद्धि दाईको रिप्लाई चाहियो अब यसमा।
कसको?
बुद्धि दाईको तामाङ भाषामा।
होइन, भन्नु पर्यो नि हजुरले
यो प्रश्न गरेकै होइन मलाई रिप्लाईको लागि सायद जस्तो लाग्छ मलाई।
तामाङ भाषामा भन्नु पर्यो क्या बुद्धि दाईले, अब दाईले भन्नुभयो नि त त्यही भएर।
दुईजना सँगै।
मैले चाहिँ तामाङ भाषामा लासो फ्याफुल्ला झम्बन्दन।
यहाँहरू नेपालमा आइदिनु भयो भने अझ विशेष हुने थियो माइतीघरको रिलिज। सो असोज 13 गतेबाट यो चलचित्र रिलिज हुँदैछ। आज यो टिम हामीले यहाँहरू माझमा प्रस्तुत गरेका छौँ। यसै गरी कलाकारहरू अमिर दोङ र सँगसँगै चाँदनी मोक्तानज्यूलाई पनि हामी सम्झेका छौँ। दुवैजना कलाकार यदि हामीसँग हुनुहुन्छ भने।
नमस्कार। अनि हाम्रो डाइरेक्टर साहबलाई चाहिँ, मिलन डाइरेक्टर साहबलाई एकदम बधाई दिन चाहन्छु होइन। मैले यो ट्रेलर त अस्ति पनि हेरेको हो, हामी 4 दिन अगाडि सर उहाँसँग बसेर हामीले हेरेको थियौँ। त्यही बेलामा 3-4 पल्ट हेर्दाखेरि पनि मैले उहाँलाई भने धेरै राम्रो बनेको छ सिनेमा। यो हिसाबले हाम्रो डाइरेक्टर साहबले सिनेमा राम्रो बनाउनु भएको छ भन्ने चाहिँ कन्फर्म लागेको थियो, मैले त्यही दिन पनि भनेँ होइन। र यहाँ हेर्दाखेरि पनि मलाई ट्रेलर एकदमै राम्रो लाग्यो र दसैँमा चल्ने खालकै टाइपको आएको छ क्या एउटा यो हेर्दाखेरि। र हाँसी मजाक सबै कुराहरू, अनि त्यसमा पनि विशेष गरेर अब लभ स्टोरी नै देखिएको छ फिल्ममा होइन। दुईवटा ट्राइङ्गल लभ स्टोरीको स्टाइलमा काटेको छ ट्रेलर होइन। र अब हाम्रो माग्ने सरले पनि धेरै राम्रो काम गर्नुभएको छ। जुन किसिमको आएको छ, पहिला पहिला हेर्दाखेरि हामीलाई छक्का पन्जाको ट्रेलर हेरे जस्तो फिल भएको थियो क्या मलाई। यहाँ हेर्दाखेरि पनि यहाँ चाहिँ अझै अझै राम्रो लाग्यो मलाई, त्योभन्दा पनि यसमा चाहिँ यो हलमा अहिले हेर्दाखेरि चाहिँ अझै माथि जस्तो लाग्यो है मलाई चाहिँ मेरो हिसाबले होइन। र त्यसमा पनि अब प्रकाशजीले, धीरजजीले अनि अब दुईवटा नायिकाहरूले गरेको कामहरूमा उपासनाजीहरूले सबैको काम एकदम राम्रो छ, साउन्डहरू पनि राम्रो छ। सबै कुराले हेर्दाखेरि यो सिनेमा चल्छ भन्ने कुरामा म ढुक्क छु। मेरो आफ्नो तर्फबाट हेर्ने हो र यसपालिको दसैँमा दर्शकहरूले रमाइलो मान्नुहुन्छ। जुन स्थिति देशको परिस्थिति छ अहिले, त्यो बेलामा पनि सबै कुरा बिर्सेर यो सिनेमा चाहिँ राम्रोसँग हेरेर दर्शकहरूले आनन्द लिनुहुन्छ भन्ने।